यहाँहरू सबैलाई ख्रिस्टीय वादन जय मसीह। म इभान्जलिस्ट भाइ विजय बजगाई तपाईँको माझमा उपस्थित भइसकेको छु। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, आज संसारका मानिसहरू तीनवटा कुराको एकदम पछाडि लागेका छन्। तीनवटा कुरा आज संसारका मानिसलाई चाहिएको छ। पहिलो कुरा हो, संसारका मान्छेलाई धन चाहिएको छ। संसारको मान्छेलाई धन किन चाहिएको छ त भन्दा विभिन्न धन नभइकन संसारमा केही पनि कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन, संसारका चाहिँ आवश्यकताहरू पुरा गर्न सक्दैन। त्यही भएर पहिलो कुरामा संसारका मानिसहरूलाई धन चाहिएको छ। अनि धनको लागि मान्छेले मान्छे मार्नलाई पछि पर्दैन, धनको लागि मान्छेले किडन्याप गर्नलाई हामी विभिन्न न्युजहरू हामीले सुनिरहेका छौँ। फलानु ठाउँमा चाहिँ यति करोड यति लाख रुपियाँ चाहिँ बच्चा किडन्याप गरेर माग्यो अनि दिएन, बच्चा मारिदियो अरे। होइन, यति क्रूर भएका छन् संसारका मानिस धन कमाउनको लागि आफूसँगैको साथी एउटै थालमा खाएर हुर्केका साथीलाई मार्न पनि पछि पर्दैन। अनि पहिलो कुरो चाहिँ धन चाहिएको छ। अनि दोस्रो कुरो के छ त, संसारका मानिसलाई नाम, इज्जत र प्रतिष्ठा चाहिएको छ। संसारका मानिस आफ्नो नाम चर्चित बनाउनका लागि उसले जे पनि गर्न सक्छ, जस्तोसुकै परिस्थितिको सामना गर्न पनि सक्छ। अब उसलाई हामी हेऱ्यौँ भने ऊ अरू व्यक्तिलाई गिराएर हुन्छ कि होइन, आफूसँगै चाहिँ कसैले पाउने अवार्ड छ भने घुस दिएर हुन्छ कि होइन, अनि आफूलाई मन परेको चाहिँ तरुनीसँग चाहिँ सम्बन्ध राख्न पाइन्छ भनेर दिएर हुन्छ कि, विभिन्न किसिमका कामहरू गरेर संसारका मानिस नाम कमाउन चाहन्छ। लुटेर, फटा बोलेर, झुट बोलेर होइन नाम कमाउन चाहन्छ। संसारको मानिसलाई नाम चाहिएको छ। उहाँलाई विश्व प्रसिद्धले चिनेको चाहन्छ, नाम चाहिएको छ। तेस्रो कुरा चाहिँ के छ भने, तेस्रो कुरा हामीले बुझ्नुपर्ने, संसारका मानिसलाई यी दिनहरूमा व्यभिचारको पछि लागेका छन्। तीनवटा कुरा चाहिएको छ। ओ फलानु नानी कति राम्री, फलानु बहिनी कति राम्री, ती बहिनीसँग चाहिँ सम्बन्ध राख्न पाए, ती बहिनीलाई चुम्बन गर्न पाए, ती बहिनीलाई अँगालो हाल्न पाए भन्ने किसिमका जेनेरेसनमा अहिलेका युवा, अहिलेका युवतीहरू हुर्किरहेको अवस्था छ। यी तीनवटा कुरा आज संसारका मानिसहरूलाई चाहिएको छ। तर प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ, आज संसारमा मात्र होइन, यी कुराहरू आज मण्डलीभित्र पनि हाबी भएको छ। जब हामी मण्डलीमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टले बताउनु भएको छ, 10 बुद्धिमती कन्या र 10 निर्बुद्धिमती कन्या। अनि अब यी दिनहरूमा पछि यो अन्त्यको दिनहरूमा मण्डलीमा चाहिँ के के कुराहरू पाउँछ भने 10 बुद्धिमती कन्याहरू, दुई किसिमका मानिसहरू हामी मण्डलीमा भेट्छौँ। एक किसिमका मानिसहरू चाहिँ बुद्धिमती कन्या जस्तो नबोल्ने, अर्को किसिमका मानिसहरू चाहिँ बोल्ने, अरूका बदख्वाई गर्ने, अरूलाई नराम्रो भन्ने, अरूको सतो शराब गर्ने, पास्टर अगुवाको इज्जत नगर्ने, पास्टर अगुवाको कुरा अरूसँग बसेर काट्ने, पास्टर मेरो पास्टर यस्तो, मेरो पास्टर उस्तो, मेरो पास्टर कामै नलाग्ने पास्टर भनेर अरूको बदख्वाई गर्ने भेटिन्छ भने एक किसिमका मानिसहरू चाहिँ मण्डलीमा अरूले गाली गर्दा पनि चुप्पो लाएर बस्ने, नबोलिदिने, अरूले चाहिँ उसलाई चाहिँ बाबु तिमी खत्तम रहेछौ, नानु तिमी खत्तम रहेछौ भन्दा पनि ठिकै छ, हस् धन्यवाद भनेर बस्ने। यी दुई किसिमका मानिसहरू मण्डलीमा हामी पाउँदछौँ। यी तीन किसिमका कुरा आज संसारका मानिसहरूलाई चाहिएको छ। यसकारण प्रभु येशू ख्रीष्ट हामीलाई भन्नुहुन्छ, सारा जगतै हात पारेर तिम्रो आत्मा गुम्यो भने तिमीलाई के लाभ? प्रियहरू, हामीले नाम पनि कमाउँछौँ, इज्जत पनि कमाउँछौँ, मान प्रतिष्ठा धन दौलत कमाउँछौँ। यी सबै कमाएर आज हामी व्यभिचारमा हामी फस्यौँ भने, आज हामी विभिन्न हाम्रा चाहिँ इष्टमित्र साथीभाइलाई हामी नराम्रो कुदृष्टिकोणले हेऱ्यौँ भने यो संसारमा होला हामीहरूको कसैले जज नगर्ला, तर स्वर्गमा परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो न्याय गर्नुहुन्छ। जब उहाँले हाम्रो न्याय गर्नुहुन्छ, हाम्रो यात्रा अनन्त अनन्तको नरकको गन्धमा हुनेछ प्रियहरू। यसकारण प्रियहरू, म युवा जेनेरेसनलाई सुध्रिनु हुनलाई अनुरोध गर्न चाहन्छु। तपाईँ परिवर्तन हुनुहोस्, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। परमेश्वरले त्यसैमा तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको जीवनद्वारा जीवनका नदीहरू बगाएर परमेश्वरले संसारका मानिसहरूलाई पिलाउनुहुन्छ। अनि संसारका मानिसले चाहिँ तपाईँको काम देखेर तपाईँलाई इज्जत गर्दछ। जब तपाईँ परमेश्वरलाई आफ्नो छातीमा राखेर अगाडि बढ्नुहुन्छ, तपाईँ आफ्नो नामको अगाडि कसैलाई गिराउनु आवश्यकता पर्दैन, धन कमाउनको लागि कसैलाई किडन्याप गर्नु आवश्यकता पर्दैन, अनि त्यहाँबाट चाहिँ तपाईँको व्यभिचार गरिराख्नु पर्दैन। परमेश्वरले तपाईँको लागि सहवास गर्नका लागि एकदम सुन्दरी श्रीमती दिनुहुन्छ, कसैको पछि लाग्नु पर्दैन। परमेश्वरले तपाईँका लागि उत्तम योजनाहरू, धनहरू दिन सक्नुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ, तेरो आमाको गर्भमा जन्मिनु अगाडि नै, त आमाको गर्भमा बनिनु अगाडि नै मैले तँलाई चिनेको थिएँ र मेरै हातले मैले तँलाई बनाएँ। हेर, तेरो लागि मेरो उत्तम योजनाहरू छ। परमेश्वरले महान योजना हाम्रो लागि बनाउनु भएको छ भने हामी यी कुराहरूका, यी पापमय कुराहरूको पछाडि किन दौडिने? विचार गर्नुहोस् र प्रभुप्रति परिवर्तन हुनुहोस्। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्, त्यसैमा तपाईँको भलो हुनेछ। आमेन। Praise the Lord.